Welcome to Bull House Investment everyone. र आज हामीले ओभरअल मार्केटमा हेर्यौँ भने एकदमै ठुलो फ्लक्चुएसन्स आज पनि देखेका छौँ। लगभग 2784 को लेभलसम्म मार्केट पुगेको थियो हाईमा भने लोमा हामीले हेर्ने भने 2747 को लेभलसम्म चाहिँ मार्केट पुगेको थियो है त। र क्लोजिङ सेसनमा हामीले हेर्छौँ भने 3.35 अङ्कको वृद्धिमा आज मार्केट बन्द भएको छ भने आज 11.08 अरबको चाहिँ ट्रेडिङ भोल्युम आएको छ है त। ट्रेडिङ भोल्युम रिसेन्ट डेजमा एकदमै इम्प्रेसिभ आइराखेको छ, लगभग लगभग 11 अरब माथिको नै भोल्युम आइराखेको छ, जुन चाहिँ एकदमै राम्रो छ। र यो रिजन भनेको एउटा जुन सप्लाई जोन रहेको छ, मेजर सप्लाई जोन हामीले हिजो पनि कुरा गरेको थियौँ होइन, यही रिजन 5 चोटि जति चाहिँ मार्केटले टेस्ट गरिसकेको छ। यो रिजनको चाहिँ एउटा राम्रो ब्रेकआउट चाहिँ मार्केटले खोजिराखेको देखिन्छ होइन। यो लेभलको ब्रेकआउट भइसकेपछि भनेको हाम्रो लागि एकदमै इम्प्रेसिभ र्यालीहरूले चाहिँ वेट गरिराखेको छ भन्ने कुरा चाहिँ रिसेन्ट डेजको मार्केटको मोमेन्टमले देखाएको छ है त। तर यो लेभललाई चाहिँ मार्केटले ब्रेक गर्न सक्दैन, फेरि पनि टेस्ट गर्यो, लो गयो, फेरि टेस्ट गरेर अब चाहिँ यहाँनिर फर्मेसन लोवर हाईहरूको बनाउँछ भने चाहिँ त्यस्तो अवस्थामा मेजर प्रफिटेबल स्टकहरूबाट एक्जिट गर्ने अर इन्डिभिजुअल स्टक ट्र्याक गरेर चल्नु भएको छ भने चाहिँ त्यही स्टकलाई फोकस गर्दाखेरि एकदमै राम्रो है त। मार्केटको मोमेन्टम एउटा छ, अदर सेक्टरको मोमेन्टम डिफ्रेन्ट होला, कतिपय हाइड्रो पावरको स्टकहरूको मोमेन्टम डिफ्रेन्ट होला होइन। सो त्यो मोमेन्टमहरू चाहिँ हजुरहरूले एकदमै ट्र्याक गरेर चल्नु होला है त। र हिजो मैले मेन्सन गरेको थिएँ हाम्रो टप 10 गेनर्समा दुईवटा स्टक थियो भनेर होइन, र धेरैजनाले गेस गर्नुभएको थियो दुईवटा स्टक, तर आज पनि टप 10 गेनर्समा हाम्रो एउटा स्टक छ है त। सो हजुरहरूले गेस गर्न सक्नुहुन्छ भनेपछि हिजोको तपाईँहरूलाई अझै क्लियर आइडियाहरू चाहिँ आउन सक्छ। ल ओभरअल अब मार्केटको के कस्तो छ सिनारियो हामीले hourly time frame, daily time frame, indicator पर्सपेक्टिभबाट र आजको ओभरअल ट्रेडर फ्लोसिट के छ हामी ट्र्याक गर्नेछौँ। र त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। सबैजनाले हामीलाई इन्स्टाग्राममा फलो गर्नुहोला, बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ हाम्रो इन्स्टाग्राममा नाम। र टिकटकमा पनि हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ, यहाँ पनि हाम्रो नाम बुल हाउस इन्भेस्टमेन्ट नै रहेको छ है त। र तपाईँहरूको केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यसको बारेमा डिटेलली डिस्कस गर्नेछौँ। ल अब फर्स्टमा जाउँ हामी आवरली टाइम फ्रेम है। आवरली टाइम फ्रेममा कस्तो छ भन्नुहुन्छ भने यो लेभल, जुन यो लेभल छ नि एउटा साइडवेज मोमेन्टम प्ले भएको लेभल, यतातिरसम्म मार्केटले टेस्ट दिन्छ भने एकदमै नर्मल टेस्ट मान्दा हुन्छ, त्यति आत्तिनु पर्दैन है। 2730लाई जोगाउन्जेलसम्म मार्केटको मोमेन्टमहरू राम्रो छ भनेर भन्न मिल्छ। र ओभरअलमा 2788 को रिजनलाई चाहिँ मार्केटमा ब्रेकआउट देखिन्छ भने चाहिँ अब मार्केट नयाँ र्यालीको लागि जाँदैछ भन्ने पर्सपेक्टिभले हेर्न मिल्छ। यो रिजनहरूमा रिजेक्सन नै फेस गर्ने हो बारम्बार भने चाहिँ हामीले अलिकति सेफ साइडतिर पनि सोच्नुपर्ने देखिन्छ आवरली टाइम फ्रेम हेर्ने हो भने है त। ल अब डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने हाम्रो वाट्सएप, भाइबर, टेलिग्राम सबैमा यही नम्बर छ 9813970059, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ, त्यो याद गर्नुहोला। यो नम्बरमा चाहिँ हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हामीलाई कन्ट्याक्ट गर्न चाहिँ मिल्छ है। र हाम्रो मेजर फोकसहरू भनेको यहाँनिर लेखिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। ल डेली टाइम फ्रेममा मैले अघि पनि भनिहालेँ, यो भनेको एउटा इम्पोर्टेन्ट हडल छ। अब यसको ब्रेकआउट चाहिन्छ नै मार्केटको एकदमै गुड मोमेन्टम देख्नको लागि। यसको ब्रेकआउट दिन सकेन, यही रिजन पुग्दै साइडवेज मोमेन्टम दिँदै लोवर हाईहरूको फर्मेसन बनाउन थाल्छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले एक्जिट पोजिसन हेर्ने हो, होइन भने अहिलेको लागि राम्रै देखिएको छ बजारको सेन्टिमेन्ट्स, नेगेटिभ सेन्टिमेन्ट्सहरू त्यति साह्रो देखिएको चाहिँ छैन है त। सो बजारमा मेजर चेन्जेस केही पनि छैन। हिजोको भिडियो, अस्तिको भिडियो हजुरहरूले हेर्नु भएको छ भने त्यो स्टिल पनि भ्यालिड नै छ, केही पनि चेन्जेसहरू देखिएको छैन मेजर चेन्जेस है त। आरएसआईको लेभल 68 मा पुगेको छ, ठिक छ, ट्रेन्डिङ रिजनमा छ आरएसआईको मोमेन्टम। अनब्यालेन्स भल्युम हेर्ने भने भल्युम एकदमै नै होइन क्रेजी मोमेन्टम लिएर अगाडि बढिराखेको छ, सो ओभरअल पोजिटिभ देखिएको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू ट्र्याक गर्ने भने पोजिटिभ मोमेन्टम छ, राम्रै देखिएको छ अहिलेको लागि, बाइङ सिग्नल भ्यालिड छ। सुपर ट्रेन्ड 10:2 को रेसियोमा पनि बाइङ सिग्नल भ्यालिड छ। हाम्रो 20 दिनको मुभिङ एभरेज भन्दा पनि हामी माथि नै छौँ भनेपछि अहिलेको लागि इन्डिकेटर मात्रै हेर्ने हो भने चाहिँ इन्डिकेटर पर्सपेक्टिभबाट पनि हाम्रो ओभरअल सिचुएसन ठिक छ। रिसेन्ट टाइमको जुन यो बढिरहेको थियो होइन, किनभने 1 2 3 4 चारवटा हाइकेनेसी क्यान्डल स्टिकहरू जुन थियो यो लेभलभन्दा माथिको क्लोजिङ आएको छ भनेपछि ओभरअल सबै साइडबाट चाहिँ हामीलाई बाइङ सिग्नल्स चाहिँ भ्यालिड छ है भन्ने पर्सपेक्टिभ देखिएको छ। सो अहिलेको लागि हामीले बजारको माहौल ठिकै नै छ, त्यति आत्तिनु पर्दैन भनेर चाहिँ मेन्सन गर्न सकिन्छ। अब त्योभन्दा भन्दै आफ्नो इन्डिभिजुअल स्टकमा चाहिँ एकदमै फोकस गर्नु होला है, मैले मेन्सन गरिराखेको छु बारम्बार। जस्तै अब कतिपय डेभलपमेन्ट ब्याङ्कको फ्लक्चुएसन डिफ्रेन्ट होला, कतिपय माइक्रो फाइनेन्सको फ्लक्चुएसन डिफ्रेन्ट होला, कुनै कहाँ अल टाइम हाई ब्रेक गरेर होइन, 100-150 पर्सेन्टेजको रिटर्न दिइसक्यो होला, कतिपय अल टाइम हाईभन्दा पनि धेरै तल छन् होला 40-50 पर्सेन्टेजले नै। सो त्यस्तो स्टकहरूमा चाहिँ आफ्नो इन्डिभिजुअल फोकस राख्नु होला। यदि तपाईँहरू एकदमै रिस्क लिएर ट्रेड गर्ने मान्छे हुनुहुन्छ, एकदमै होइन फ्लक्चुएसन दिने खालको स्टक, एकदमै हाई भोलाटाइल स्टक हेरिरहनु भएको छ भने स्ट्रिक्ट स्टप लस राख्ने, मार्केटको त्यति मतलब भएन, अपरेटरहरूको इन्भल्भमेन्ट के छ, कसो छ, कसरी एक्जिट भइराखेका छन् होइन, कुन लेभलको डिस्ट्रिब्युसन चलिराखेको छ कि त एकुमुलेसन चलिराखेको छ कि, त्यो कुराहरू चाहिँ डिटेलली ट्र्याक गरेर चल्दाखेरि अलिकति बेटर होला है त। ल ओभरअल अब मार्केटको बारेमा भइहाल्यो। आजको ओभरअल अब हामीले नेप्सेको इन्डेक्स सँगसँगै सब इन्डेक्सहरूलाई ट्र्याक गरौँ। आज अदर सेक्टर त मजाले नै बढेको छ भने फाइनेन्सको सेक्टर चाहिँ घटेको छ, ब्याङ्क थोरै बढेको छ, मेजर ड्रप भनेको फाइनेन्स सेक्टरमा हो, अरूमा नर्मल ड्रप देखिएको छ र मेजर राइज भनेको पनि आज ओभरअलमा अदर सेक्टरमा देखिएको छ। एचआरएल, एनआरआइसी होइन, एमकेसिएल, एनडब्लुसिएल जस्ता स्टकहरू पर्छन् त्यहाँ। आज अनचेन्ज पोजिसनमा 9वटा स्टकहरू छन्। EHPL, Himalayan bank, Himalayan distillery, Muktinath Bikas bank, Siddhartha bank, SJLIC, SWMF, UHWA, UNL जस्ता स्टकहरूमा आज कुनै पनि चेन्जेस छैन। आज मार्केट 3.35 पोइन्ट्सले बढ्दाखेरि 143 स्टकमा डिक्रिमेन्ट छ भने 92 स्टकहरूमा चाहिँ हामीले इन्क्रिमेन्ट पाएका छौँ है त। र अब टप 10 गेनर्समा हेर्नुपर्दा अब यो एउटा स्टक त सधैँ नै आउने भइहाल्यो अहिले रिसेन्ट डेजमा होइन, किनभने आइपिओबाट भर्खर आएको स्टक छ। आरएचजिसिएलमा लास्ट मिनटको पुस देखिएको थियो, बिएनएलमा 8%, एनआरआइसीमा 6.43 पर्सेन्टेजको गेन छ, डिएचपिएल 6.41, जिएचएल घलेम्दी हाइड्रो पावरमा राम्रो ब्रेकआउट पछि अब नियरेस्ट टार्गेट हिट गर्न आँटेको छ, 6.3 पर्सेन्टेजको राइज, एचआइडिसिएल 4%, रुरुमा 3.95, उपकार लघुवित्तमा 3.91 र नेपाल हाइड्रो डेभलपर्समा पनि 3.87 पर्सेन्टेजको इन्क्रिमेन्ट चाहिँ देखिएको छ है त। र टप 10 लुजर्सतर्फ लाग्ने हो भने विन नेपाल लघुवित्तमा -10% लागेको छ आज, बिइडिसी 5%, लक्ष्मी लघुवित्त, Reliance finance, NLG, NMB micro finance, Nepal Republic media, PHCL, न्यादी जस्ता स्टकहरूमा चाहिँ आज ठुलो फल आएको देखिन्छ। आजको टप 10 टर्नओभर स्टकतर्फ हामी लाग्ने हो भने आज हिमालयन रिइन्सुरेन्समा म्यासिभ भोल्युम छ, 89 सिआरको ओभरअल ट्रेडिङ भोल्युम छ, झन्डै झन्डै 1 अरबकै भोल्युम आउन आँटेको जस्तो देखिन्छ यो दुईवटा स्टकमा त म्यासिभ नै छ आज। र अर्को एनआरआइसीमा पनि 80 करोडको ट्रेडिङ भोल्युम छ, एनआरएनमा 44.9 सिआर भनेपछि एकदमै म्यासिभ भोल्युम आएछ एनआरएनमा पनि। जिएचएलमा पनि 38 सिआर, सिएचडिसीमा 31, एचआइडिसिएलमा पनि 31 करोड, निफ्रामा 25 करोड, नेपाल हाइड्रो डेभलपर्समा 18 करोड, सिएचएलमा पनि राम्रो भोल्युम छ है लगभग 16 करोड र एचआइडिसिएल प्रमोटरमा पनि लगभग 16 करोडको ट्रेडिङ भोल्युम आएको देखिन्छ। र आजको टप 10 अब युनिट ट्रेडेडको हिसाबले स्टकहरू हेर्ने भने घलेम्दीमा 15 लाख किता ट्रेड भएको छ, एचआइडिसिएलमा 10 लाख किता, हिमालयन रिइन्सुरेन्स 8.9, एचआइडिसिएल प्रमोटर 8.8, निफ्रामा 8.6, एनआरआइसीमा 6.68, कुमारी ब्याङ्कमा 3 लाख, एनआरएनमा पनि लगभग 3 लाख किता जति ट्रेड भएको देखिन्छ है त। न्युजहरू केही छ भने हेरौँ। प्रिओपन सेसनमा एक अङ्कले मार्केट घटेको थियो भने क्लोजिङ सेसनमा 3.35 पोइन्ट्सको इन्क्रिमेन्टमा बन्द भएको देखिन्छ। अरू भनेको अब के छ त्यस्तो अब मार्केटलाई असर गर्ने खालकै कुराहरू त हामीले त्यति पाएका छैनौँ है। ल सामान्य अङ्क बढेर नेप्से क्लोज भयो र अलिकति कारोबार रकम हिजोको भन्दा धेरै त होइन, हिजो 11.5 अरब आएको थियो भने आज लगभग 11 अरब आयो भन्न मिल्छ है त। ल अब आज ट्रेडर प्रोसिड के कस्तो छ, ब्रोकरहरूको बाइङ सेलिङ कस्तो भइराखेको छ एकचोटि ट्र्याक गरौँ है त। 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजले आज अलिकति सेल गरेको छ है। एनआरएम, सिएचडिसी जस्ता स्टकहरू, एनआरएन, सिएचडिसी अलिकति ड्रप छ, त्यता सेलिङ आएको हुनसक्छ, म्यासिभ होल्डिङ छ 58को। 34 नम्बर ब्रोकरको बाइङ सेलिङ, बाइङ म्यासिभ रहेछ यता फेरि है। सो 34 नम्बर ब्रोकरले के किनेको छ आज हामीले हेरौँ। डाइनामिक मनी म्यानेजर्सको पनि बाइङ एकदमै नै धेरै रहेछ। ल 44लाई पनि डबल नै छ बाइङ त है, एकदमै गुड रेसियोमा छ। इम्पेरियलको बाइङ सेलिङ इक्वल छ, बाइङै धेरै छ। सानी सेक्युरिटिजको आज सेलिङ धेरै रहेछ। सो 42लाई पनि एकदमै धेरै स्टकहरू बाइङ सेलिङ भएको रहेछ र सेलिङ अमाउन्ट धेरै छ। यता ठिकै नै छ, आर्यतारामा, श्रीहरिमा पनि सिमिलर होइन। ओके, श्रीहरिमा पनि डिफरेन्स रहेछ है। सो 28लाई पनि एकचोटि ट्राई गरौँ हामीले। 49मा सिमिलर छ, दिप्सिकामा पनि सिमिलर छ र श्रीहरिमा पनि सिमिलर छ। श्रीकृष्ण सेक्युरिटिजमा अलिकति धेरै देखिएको छ, सानी सेक्युरिटिज, त्यसपछि डाइनामिक मनी हामीले अनि 34 भनेको भिजन र 58 भनेको नासा सेक्युरिटिजलाई चाहिँ एकचोटि ट्र्याक गरौँ के कस्तो छ हेरौँ है त। ल सुरुमा 58ले हेरौँ। अब एनआरएनहरूमै अलिअलि सेलिङ भएको हुनसक्छ होइन। ओके, एनआरएन भन्दा पनि यिनीहरूले आज सिएलआई र आरएचजिसिएल चाहिँ अलिकति हेभी अमाउन्टमा सेल गरेको देखिन्छ, किनभने होइन यता पनि लगभग 16 करोड किनेको छ, यता त 4 करोड मात्र सेल हो। यिनीहरूको चाहिँ नेट सेल भनेको अरू स्टकबाट पनि आएको देखियो है त। सो 58 नम्बर ब्रोकरको त्यस्तो देखियो। अर्को 34को बाइङ एकदमै राम्रो थियो। के किनेको छ भन्नुहुन्छ भने आज एनआरआइसी 1 लाख किता उठाएको रहेछ भिजन सेक्युरिटिजले चाहिँ, एकदमै म्यासिभ बाइङ रहेछ। एचआरएल पनि लगभग लगभग 30,000 किता चाहिँ किनेको देखिन्छ 34 नम्बरले। 44को के छ त? 44बाट पनि सिमिलर छ, एनआरआइसी नै बाई गरेको देखिन्छ है। सो मेजर बाई गरेको आज कसले थियो? 34 र 44ले थियो। 34ले पनि एनआरआइसी नै किनेछ र 44 नम्बरले पनि आज एनआरआइसी नै किनेको रहेछ। लगभग लगभग 2 लाख किता नै किनेको छ 44 नम्बरले। अर्को हामीसँग 42 नम्बरले के गरेको छ? 42ले चाहिँ आज घलेम्दी हाइड्रो पावर मजाले सेल गरेको देखिन्छ सानी सेक्युरिटिजबाट है त। अर्को 28 नम्बर ब्रोकरमा पनि बाइङ थियो है, एनएबिबिसीमा रहेछ, सेलिङ पनि देखिएको छ बाइङ। अर्को के छ? एसएनएलआई, युएमआरएस जस्ता स्टकमा छ, जस स्प्लिट स्टक रहेछ। 34 र 44को चाहिँ मेजर बाइङ थियो, कुनको रहेछ भन्नुहुन्छ भने त्यो चाहिँ एनआरआइसीको रहेछ है त। अब अहिले एकछिनमा हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसको बारेमा डिस्कस गर्दा ब्रोकर होल्डिङहरू पनि हेरौँला। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस भनेर छ, युज गर्न सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ हामी। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला। टप कमेन्ट्समा जाउँ, त्यसपछि न्युएस्ट कमेन्ट्स केही छ भने ल। Okay, wonderful guidance sir, love your strategy, bull हाउससँगको trade स्टकले मात्र प्रफिट गराएको छ भन्नुभएको छ। You're welcome, thank you so much है हजुरलाई। जिएमएफबिएसको एनालाइसिस प्लिज, 1900को बाई छ जिएमएफबिएस। ओके, 1900को बाई छ भने अब सिमिलर ब्रेकआउट रिजनको बाई छ। अब पोजिसन स्टप लसको पनि छैन अहिलेको लागि, 1800 आसपासको स्टप लस देखिन्छ। 2000तिरको फर्स्ट इनिसियल टार्गेट छ भने 2300सम्मको सेकेन्ड टार्गेट बस्न सक्छ जिएमएफबिएसमा विथ स्टप लस हेर्न मिल्यो है त। मोस्ट इन्फर्मेटिभ भिडियो हुन्छ तपाईँको सर भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। Thanks for your encouraging analysis भन्नुभएको छ, you're welcome. सर्वोत्तम र युएसएचइसीको सेलिङ टार्गेट। र सर्वोत्तम सिमेन्ट्समा कस्तो छ भन्नुहुन्छ भने राम्रो सेटअप बनेको छ है। ब्रेकआउट दियो, ब्रेकआउट पछि टेस्ट गर्यो, मजाको टेस्ट, भोल्युमले मजाले ब्रेकआउट दिएको छ, फेरि टेस्ट आइराखेको छ, किन्न छुट्नु भएको छ, 840तिर आउँछ भने रिस्क लिन मिल्यो, 790को स्टप लस राख्ने, मजाले 940को टार्गेट राख्न मिल्छ यो स्टकमा है त। राम्रै देखिएको छ, नराम्रो छैन सर्वोत्तम सिमेन्ट्सको सेटअप। युएसएचइसी पनि सस्टेन गरिराखेको छ, 650को रिजन सस्टेनसम्म त्यति आत्तिनु पर्दैन, यो रिजन प्ले गर्न सक्छ। फर्स्ट मेजर रेसिस्टेन्स भनेको 730को रिजन देखिन्छ युएसएचइसीमा है त। नमस्ते सर, फाइनेन्स करेक्सन कहिलेसम्म आउला भन्नुभएको छ। नमस्कार है। फाइनेन्सको ड्रपको लागि कुनै पनि चेन्जेस छैन। अस्तिको हाम्रो एनालाइसिस जुन थियो रिट्रेसमेन्टको लागि मार्केटमा, सरी फाइनेन्समा होइन, सिमिलर रिजनको छ अहिलेको लागि त्यही हो है। 2760 आसपासको रिजन, यही सिमिलर हाई हो, 2750 टु 2800कै रिजन हो। अब त्यो लेभलको सस्टेन कस्तो हुन्छ त्यसलाई हेर्ने हो, सस्टेन गर्न सकेन भने अलिकति लोवर रिजन 2686, त्यसपछि 2500, त्यसरी हामी सेट गर्दै अगाडि बढ्नुपर्छ है त। एनएमबी एनपिसिबिएल एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। अब ब्याङ्किङ सेक्टरलाई अहिले त एनालाइसिस चाहिँ नगरिकन मजाले एकुमुलेट गर्न सकिन्छ। प्रफिट पार्किङको लागि हेर्नु, आफ्नो मेन जुन क्यास हुन्छ नि, मेजर क्यास, त्यो क्यासलाई इन्जेक्ट गर्नुभन्दा पनि तपाईँहरूले चाहिँ प्रफिट पार्किङको लागि हेर्नुभयो भने एकदमै राम्रो हुन्छ। बाइङ जोन 1मा छ, टार्गेट 280देखि 90सम्मको राख्न मिल्छ होइन, मिड टर्मको टार्गेट 1। यसको पनि बाइङ जोन 1 भनेको 260सम्म हो, 240देखि, अहिले त 51मा छ होइन। सो यो रिजन त्यही 51सम्मको यो 10 अङ्कलाई चाहिँ तपाईँले बाइङ जोन 1 मान्नु होला, 300सम्मको टार्गेट बस्न सक्छ पिसिबिएलमा है त। सोनामा अपरेटर छिरेको हो, बाई र सेलिङ टार्गेट भन्नुभएको छ। सोनामा अपरेटर इन्भल्भमेन्ट त्यस्तो साह्रो चाहिँ देखिसकिएको छैन, तर यो रिजनको ब्रेकआउट हुन्छ भने चाहिँ 540, त्यसपछि लगभग लगभग 610सम्मको टार्गेट देखिन्छ सोनामा है त। सिएलआई भोलि बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब सिएलआई अब डिभिडेन्ड खाने हो भने बाई गर्न सक्नुहुन्छ। बाइङ जोन अब तपाईँको 720 सस्टेन गरेन भने 700तिर कुर्दाखेरि पनि बेटर हुन सक्ला है त। Love you sir, big fan sir भन्नुभएको छ, thank you so much हजुरलाई। Thank you sir भन्नुभएको छ, you're welcome. सोना एड गर्दा हुन्छ, सोनाको बारेमा मैले मेन्सन गरिहालेँ। गुड एनालाइसिस सर भन्नुभएको छ, you're welcome Vinod Kumar सापकोटाजी। सर एसआरएललाई कतिसम्म होल्ड गर्दा हुन्छ भन्नुभएको छ। यिनीहरू त मिड टर्म राख्दाखेरि बेटर आउटपुट आउन सक्छ है, हजुरहरूलाई याद गर्नु होला।
440देखि 420 यो जुन रिजन छ नि, यो भनेको तपाईँको बाइङ जोन 1 हो। एउटा राम्रो ब्रेकआउट पछिको रिट्रेसमेन्ट आएको छ। फर्स्ट टार्गेट 480, सेकेन्ड टार्गेट 520को सानिमामा है, सर्ट टर्म चाहिँ, तर मिड टर्म चाहिँ एकदमै राम्रो हुन्छ। एसएसएसएल राइट सेयर कहिले एप्रुभ हुन्छ होला गुरु? राइट सेयर खाँदा हुन्छ भन्नुभएको छ। अब लङ टर्म पर्सपेक्टिभबाट हेर्नुभएको हो भने खान सक्नुहुन्छ। अब क्विकमा चाहिँ अब मलाई अलिकति क्यास फ्रिज भयो जस्तो लाग्छ होइन। अब अलिकति एकदमै रिसर्च गरेर मात्र राइट सेयरहरू चाहिँ खाने गर्छु म पनि, नभए नर्मली हामी राइट सेयरलाई त्यति प्रिफर चाहिँ दिँदैनौँ है। Thank you दाइ फर your analysis. टामोरको by and sell target भनिदिनु न भन्नुभएको छ, you're welcome है। बियरमा चाहिँ यस एउटा राम्रै हुन्छ राइट सेयर्सहरू खान पनि होइन, किनभने होल्डिङ क्यापेसिटी पनि हुन्छ आफ्नो र होल्ड गर्दाखेरि गुड रिटर्न्सहरू पनि आउँछ, बुलमा एउटा राम्रो गेन्स पनि दिन्छ भन्ने पर्सपेक्टिभले। तर अलिकति बुलिस मोमेन्टममा माथि रहिरहेको स्टकहरू छ भने चाहिँ त्यस्तो स्टकमा राइट सेयर्सहरूले त्यस्तो फ्रुटफुल रिजल्ट नदिन पनि सक्ला है त। टामोरको पोजिसन्स हेर्ने हो भने अहिलेको लागि अब स्टपलस ट्रेड लिनेहरूको लागि चाहिँ ठिकै नै छ है। सर्ट टर्मको लागि टार्गेट 1 भनेको 590को रिजन देखिन्छ है। आरएसइसी बोनस कहिले लिस्टिङ हुन्छ होला सर भन्नुभएको छ, यसको बारेमा नो आइडिया मलाई है, न्युज पोर्टलहरू नै ट्र्याक गर्नु होला। मसँग छँदै छैन यो स्टक, त्यही भएर त्यसको त्यति डिटेलली त्यो हुन्छ नि न्युजहरू नै ट्र्याक गरिँदैन क्या आफूसँग नहुँदा स्टकहरूको। त्यही भएर तपाईँहरूले आफूसँग रहेको स्टकहरूमा जस्ट रेगुलरली न्युजहरू ट्र्याक गरि नै रहनु पऱ्यो। एमइएलको पोजिसन एकदमै नै राम्रो छ है, पोजिसन्स चाहिँ नराम्रो छैन, मजाले range shift rise, range shift rise, अब फेरि तल आएको छ एउटा रेन्ज सिफ्ट होइन, मजाले साइड मोमेन्ट फेरि राइज, यो मजाले गइराखेको छ। सो यसको ओभरअल सेटअप ठिकै नै छ। 380सम्मको चाहिँ नियरेस्ट टार्गेट छ एमइएलमा है त। एसआरएलआई सेल कतिमा मैले मेन्सन गरिहालेँ है। युएसएलबी हेरिदिनु न सर, thank you भन्नुभएको छ। युएसएलबीको के छ पोजिसन हामीले हेरौँ है त। ल युएसएलबीको पोजिसन ठिकै नै हो, ब्रेकआउट पछिको एउटा रिट्रेसमेन्ट, नेक्स्ट टार्गेट भनेको 2050सम्मको छ युएसएलबीमा है त। Thank you sir भन्नुभएको छ, you're welcome. एसपिडिएल एन्ड जिबिबिएलको बाई एन्ड सेलिङ पोइन्ट भन्नुभएको छ। ओके, एसपिडिएलको लागि बाइङ पोइन्ट भनेको यो 340, स्टप लस भनेको तपाईँको 310को, टार्गेट 380देखि 90को है त। आफूले पनि एनालाइज गर्नु होला, मैले रेगुलरली भनिराखेकै हुन्छु होइन, सबैजनाले आफूले स्टडी त गर्नै पर्छ है। अब गरिमामा चाहिँ अब यसलाई स्टप लस ट्रेड भन्दा पनि मिड टर्म पर्सपेक्टिभबाट स्लोली एकुमुलेट गर्दाखेरि बेटर, प्रफिट पार्किङको लागि गुड स्टक छ। सिवाइसिएल सेल हो सर, सर्ट पोजिसनल सिवाइसिएलको लागि। सिवाइसिएलको लागि अब सर्ट टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ ठिक छ, हजुरले अब होइन प्रफिट बुकिङ गर्न मिल्छ। अलिकति मिड टर्म जाने हो भने 2150, त्यसपछि 2400सम्मको टार्गेट पनि बस्न सक्छ सिवाइसिएलको है त। मान्डुको अहिले पोजिसन हेरिदिनु न विथ ब्रोकर एनालाइसिस भन्नुभएको छ। मान्डुमा पोजिसन ठिकै नै हो, 930 टु 35सम्मको टेस्टहरू पनि आउला। फर्स्ट टार्गेट 1030को छ, सेकेन्ड टार्गेट 1120 र थर्ड टार्गेट 1300सम्मको चाहिँ हामीले यो स्टकमा देखेका छौँ होइन। ल मान्डु हाइड्रोको के छ अवस्था हेरौँ है त। 3 मन्थ्सको होल्डिङमा जाने हो भने 46 नम्बरसँग छ, अलिकति भोल्युम चाहियो है, भोल्युममा पुरै नै ड्राइनेस छ रेगुलरली, अब त्यही हो 10-12 हजार किताको ट्रेड भइराखेको हुन्छ, अलिकति राम्रो भोल्युम चाहियो, त्यसपछि त राम्रो र्याली क्यारी गर्न सक्छ यसले है त। एसआरएलआईको ब्रोकर होल्डिङ 6 मन्थ्सको टार्गेट मैले मेन्सन गरिहालेँ। ल 6 मन्थ्समा जाऊँ, त्यसपछि हामीले एसआरएलआईमा हेरौँ है त। एसआरएलआईमा 44 नम्बरको, 62 नम्बरको र 35 नम्बरको 1 लाख किताभन्दा माथिको होल्डिङ छ, लगभग 500 टु 538सम्मको होल्डिङ देखियो है त। SAPDBL sell target with broker holding, thank you भन्नुभएको छ। एसएपिडिबिएल सप्तकोशीको सेलिङ टार्गेट 1 भनेको फ्लक्चुएसन गुड क्यास जाँदाखेरि भनेको 1250सम्मको हुनसक्छ होइन। जे होस् राम्रो नाफा छ भने अलि रिस्क कम लिने मान्छे हुनुहुन्छ भने प्रफिट बुक गर्न पनि सकिन्छ है। 72 नम्बरको देखिन्छ, 6,38,000 किता छ 924को रेटमा है त। नमस्कार सर, जिएचएलको टार्गेट एन्ड आरएलएफएल हिजोबाट डम्प भइरहेछ। जिएचएलको त मैले अघि पनि मेन्सन गरिहालेँ, भोल्युम राम्रो छ होइन, एउटा राम्रो रिट्रेसमेन्ट आउँछ भने रिस्क पनि लिन सक्नुहुन्छ। नियरेस्ट टार्गेट 270कै रिजन देखिन्छ। आरएलएफएलमा अब हिजोबाट अलिकति सेलिङ प्रेसर्सहरू देखिएको, आज पनि के छ 72 26 5 नम्बरले सेल गरेको छ, 72 34 42ले अलिअलि किनेको पनि छ है। सो सिमिलर लेभलको बाइङ सेलिङ देखिएको छ। ओभरअलमा अब एउटा रिट्रेसमेन्ट लिनुपर्ने एरियामा आएको छ, 615को रिजनसम्म सस्टेन गर्छ भने ठिक छ, होल्ड गर्न सकिन्छ 680को टार्गेटमा, गरेन भने सेल गरेर 560 बिलो वेट गर्दाखेरि पनि हुन्छ आरएलएफएलमा है त। जिएमएलआईको यात्रा कहाँसम्म होला सर? नन स्टप 1000 पुग्छ होला सर भन्नुभएको छ।
जिएमएलआईको अहिलेको यात्राको लागि हामी त्यति चिन्तित हुनु पर्दैन होइन, त्यस्तो भोल्युम आइराखेकै छैन। हिजोको भोल्युमभन्दा आज अलिकति कम आएको छ। बाइङ प्रेसर्सहरू राम्रै छ। जम्मा 2.25 lakhs, sorry 2.25 million भनेको लगभग 22 लाख किता जति हो ट्रेडेबल सेयर्स यसको होइन। त्यो अझ कतिपय म्युचुअल फन्डको लक इन बाँकी होला, कतिपय लोकल्सहरूमा पनि छ होला, स्टाफहरूमा पनि छ होला होइन। सो त्यो कारणले गर्दाखेरि अहिलेको लागि यसको अवस्था ठिकै नै छ। 1000सम्म त इजिली एक्सपेक्ट गर्न सकिन्छ जस्तो देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा है त। एमएनबिबिएल किन नबढेको होला भन्नुभएको छ। मुक्तिनाथ विकास bank fundamental very good stock, एकदमै राम्रो। कतिवटा यसको 180वटा जति ब्रान्च छ जस्तो लाग्यो मलाई होइन। फन्डामेन्टल कुरा गर्ने हो भने राम्रो छ। टेक्निकल्ली कुरा गर्नुहुन्छ भने चाहिँ अहिलेको लागि अलिकति समय अझै कुर्नुपर्ने देखिन्छ। यो लेभलको ब्रेकआउट हुन्छ भने एउटा राम्रो र्याली क्यारी गर्न सक्ने चान्सेस छ। 385 सस्टेन हुन्छ भने 420को फर्स्ट टार्गेट, 400 लगभग 80को सेकेन्ड टार्गेटमा लिन सक्नुहुन्छ 360को स्टप लसमा है। लार्ज क्याप स्टक छ, भोल्युमको मोमेन्टम 50,000 1 लाख किता आएर केही पनि हुनेवाला छैन यो स्टकमा। 50,000 भनेको त यसको नर्मल आउने खालको भोल्युम हो। सो मिनिमममा पनि 1.5 लाख 2 लाख किताको भोल्युम आएर राम्रो बाइङ प्रेसरले पुस गर्न थाल्छ भने ठिक छ, होइन भने यो चाहिँ मिड टर्मकै लागि हेर्ने खालको स्टक देखिन्छ है। सिएलआई सेल नै बेस्ट हो गुरु भन्नुभएको छ। अब बोनस डिभिडेन्ड नखाने, राम्रो प्रफिट छ भने सेल गरेर अरू स्टक हेर्छु भन्न पनि सक्नुहुन्छ। बोनस डिभिडेन्ड खाने भने त एकदम बम्पर बोनस दिएको छ, खान मिलिहाल्यो नि होइन। आरएफपिएल 850को बाई भयो, टार्गेट र स्टप लस भनिदिनु न भन्नुभएको छ। 850को बाई भयो भने अब तपाईँको लागि स्टप लस अब इन्स्ट्यान्ट गर्ने भने त यही रिजन हो, होइन भने अब 745को स्टप लस छ, फर्स्ट टार्गेट 900को छ भने सेकेन्ड टार्गेट लगभग 1020को रिजन देखिन्छ आरएफपिएलमा है। सिएलआईको बारेमा मैले मेन्सन गरिहालेँ। सरको टप 10मा भएको एचआरएल सर्वोत्तम जस्तो लाग्यो। अब त्यो टार्गेट पुगेपछि देखाउँछ है। आज पनि यहाँ एउटा स्टक छ भनेपछि अब टार्गेट पुगेपछि हजुरहरूलाई म देखाइ नै हाल्छु नि होइन। टार्गेट लेभल 2 त एचिभ भयो, त्यही पनि अब कुर्दै जाउँ होइन। अर्को स्टक पनि थियो हाम्रो, टार्गेट लेभल 5 पनि एचिभ भइसक्यो, धेरैजनालाई थाहा छ त्यो स्टकको नाम, बिस्तारै मेन्सन गरौँला नि है। सिआरबिएलको अहिलेको अवस्था के छ? सिआरबिएलको अहिलेको अवस्था ठिकै नै देखिन्छ है। स्टप लस तपाईँको लगभग 1900को लेभल छ भने 2200को चाहिँ तपाईँको फर्स्ट टार्गेट देखिन्छ। एलएसएल केबिएलको टार्गेट 1 2 3, यिनीहरूमा तपाईँले अहिले टार्गेटै नहेरिकन मजाले किन्दाखेरि हुने खालको स्टकहरू है ब्याङ्किङ सेक्टरको। अझ एनपिएल कम भएको ब्याङ्कहरू खोज्नुहुन्छ फन्डामेन्टल भने पनि तिनीहरू पनि तलै छन्। 240 फर्स्ट टार्गेट, 260को सेकेन्ड टार्गेट र 200 लगभग 85को थर्ड टार्गेट छ एलएसएलमा। एकदमै सर्ट टर्म हेरिराखेको छु है मैले तपाईँले, अब किनभने टार्गेट र स्टप लसै राखिसकेपछि भनेको त सर्ट टर्मै हेर्नु पर्यो। यसको स्टप लस 195को देखिन्छ। फर्स्ट इनिसियल टार्गेट तपाईँको 220को छ, सेकेन्ड टार्गेट भनेको 240 र थर्ड टार्गेट 275, सिमिलर रिजन हाईहरूलाई राख्न मिल्छ है त। एलआइसिएन फ्रेस एन्ट्रीको लागि कस्तो हुन्छ, टार्गेट कति हुन्छ सर भन्नुभएको छ। एलआइसिएनमा अब फ्रेस एन्ट्रीको लागि अब अलिकति रिट्रेसमेन्ट आउँछ, 1200तिर सस्टेन हुन्छ भने राम्रो हुनसक्छ। त्यस्तो यहाँ पनि सस्टेन गरेन भने 1150 चाहिँ राम्रो स्पट हो। 1075को स्टप लस बस्छ तपाईँको र 1390सम्मको टार्गेट जान सक्छ है त। एचआरएलको टार्गेट सर भन्नुभएको छ। एचआरएल भोल्युम एकदमै नै इम्प्रेसिभ देखिएको छ, गुड र्याली क्यारी गरेर गएको छ। अब यसलाई हामीले एउटा क्लियरली एउटा रेक्टेङ्गुलर बक्सको फर्मेसन सम्झिन्छौँ भने पनि यसकै टार्गेट अनुसार चल्ने भने यसको टार्गेट चाहिँ लगभग लगभग 15 देखि 16%, जुन भनेको हाम्रो अल टाइम हाई हो। अहिलेको लागि तपाईँले 1030देखि 40को रिजन टार्गेट राख्नु होला। त्यसको ब्रेकआउट दिएछ भने त्यसपछिको नयाँ टार्गेट फेरि हामी सेट गरेर अगाडि बढ्नुपर्छ है त। सर प्राइस एक्सन भनिराख्नु भएको हुन्छ, थोरै केही बताइदिनुहोस्। अब क्लासेसहरू हुन्छ फुल, तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ। फिजिकल हुन सक्ने चान्सेसहरू धेरै छ, अनलाइन भनिरहनु भएको छ कतिजनाले, कतिजनाले फिजिकल, सो दुइटा एभाइलेबल हुन्छ है हाम्रो। सो बिस्तारै अब त्यसको लागि पनि अलिकति टाइम लाग्छ, त्यसपछि तपाईँहरूले चाहिँ एक्सेस पाउनुहुन्छ त्यो कुराको पनि है त। पिएफएलमा बाइङको लागि हेर्ने हो भने अब त्यो रिजनमा त्यति ठुलो भोल्युमहरू त आएको छैन होइन। 420तिर आयो भने हेर्दा ठिकै हो। 360को स्टप लस, 520को फर्स्ट टार्गेट है। एसएफसिएलको लागि अहिलेको प्रेजेन्ट कन्डिसनको टार्गेट हो भने त अस्तिकै हाई राख्दा हुन्छ, 640को टार्गेट छ है त। नमस्ते सर, एसआरएलआईको सेल टार्गेट प्लिज। एसआरएलआईको मैले मेन्सन गरिहालेँ। सोनाको टार्गेट हेरिदिनु न, सोनाको पनि हेरेँ, एचआरएलको पनि हेरियो, एमडिबीको हेरिदिनु पर्यो भन्नुभएको छ। मितेरी डेभलपमेन्ट ब्याङ्क, मितेरी डेभलपमेन्ट ब्याङ्कले टेस्ट गरेको छ, राइजमा 740को ब्रेकआउट दिन सकिराखेको छैन है त। सो 740 टु 50को रिजनको ब्रेकआउट दिन सक्दैन भने फेरि पनि राइजको मोमेन्टममा हजुरहरूले एक्जिट पोजिसन हेर्दा पनि हुन्छ है।
वाट्सएपमा रिप्लाई नै गर्नु भएन तपाईँहरूले, फर पेड ग्रुप भनेर पठाएको एकचोटि चेक गरिदिनु भन्नुभएको छ, एक फेरि चेक गरिदिनु न भन्नुभएको छ। तपाईँहरूको रिप्लाई आएको छैन भने फेरि पनि हजुरहरूले म्यासेज गर्नु होला या केही डट छोडिदिनु होला। म्यासेज सेन्ड गरिसक्नु भएको छ भने नम्बर एकचोटि चेक गर्नु होला है हजुरहरूले, 9813970059। वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्म पनि छ, तर यो नम्बरमा कन्ट्याक्ट गर्नु पर्यो। रिप्लाई आएको छैन भने जस आज बेलुकासम्म हजुरहरूको रिप्लाई आउँछ है त। एसएचपिसी एमइएचएलको सेलिङ टार्गेट भन्नुभएको छ। एसएचपिसीको सेलिङ टार्गेट 1 भनेको 540, सेलिङ टार्गेट 2 भनेको 620को छ। लगभग बाइङ जोन 1 आसपासतिर पुग्न पुग्न आँटेको जस्तो देखिन्छ यो स्टक फेरि है, ठ्याक्कै बाइङ जोन 1 आसपासतिर त। अब यो रिजन सस्टेन गर्न सकेन भने अलिकति तल आउने हो, होइन भने ठ्याक्कै बाइङ जोन 1 आसपास पुगेको रहेछ एसएचपिसी है त। एमइएचएलको टार्गेट हेरौँ के छ। एमइएचएलको टार्गेट भनेको 670सम्मको हुनसक्छ। शिशिर सूर्यवंशीजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। मेरो कहिले रिप्लाई आउनु किन हो सरले हेर्नुभयो क्या हो भन्नुभएको छ। कमेन्ट गर्नु होला, भिडियो अपलोड हुने बित्तिकै सबैको कमेन्ट्सको रिप्लाई आइ नै हाल्छ नि है। एडिबिएलको भन्नुभएको छ, मिड टर्म लङ टर्म मजाले आँखा चिम्लेर थप्दै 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 जाने, प्रफिट पार्किङ गर्नुहोस् भन्छु म चाहिँ है। जस्तै तपाईँसँग 100 रुपियाँ छ, 100 रुपियाँ तपाईँले फर इक्जाम्पल एनआरआइसीमा हाल्नुभयो, यो 100 रुपियाँ तपाईँको 130 रुपियाँ भयो भने यो 30 रुपियाँलाई चाहिँ तपाईँले प्रफिटेबल जुन क्यास हुन्छ यसलाई चाहिँ जस्तै ब्याङ्किङ सेक्टर, कुनै लाइफ इन्सुरेन्स, कुनै नन लाइफ इन्सुरेन्स, कुनै माइक्रो फाइनेन्स पनि होला, यस्तै जे बोनस डिभिडेन्ड तपाईँहरूलाई दिइरहन सक्ने खालको स्टकमा चाहिँ हाल्नुहुन्छ भने बेटर हुन्छ है त। एचआरएलको सेलिङ टार्गेट मैले मेन्सन गरिहालेँ। वरुण किन्दा हुन्छ 100% राइट भन्नुभएको त। अब राइट सेयर नै खाने हो होइन, पाइपलाइनमा छ, 7को पास हुने बित्तिकै आउँछ भनेर राइट सेयर नै खाने हो भने किन्नु होला। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ एकदमै गुड सिनारियो चाहिँ होइन, 500देखि 520को फर्स्ट टार्गेट है त। केकेएचसीको टार्गेट सर भन्नुभएको छ। केकेएचसीमा के छ? केकेएचसी साइड मोमेन्टममै छ, 420तिरको फर्स्ट इनिसियल टार्गेट छ है। PMLI Shivam HRL next target please. HRL भइहाल्यो। शिवम सिमेन्ट्समा के छ टार्गेट? ओके, शिवम सिमेन्ट्समा के रहेछ हामीले हेरौँ है त। शिवमको लागि इनिसियल टार्गेट भनेको 580 टु 610सम्मको देखिन्छ अहिलेको लागि है। पिएमएलआईमा के छ? पिएमएलआईको लागि फर्स्ट टार्गेट भनेको 600, सेकेन्ड टार्गेट 645 टु 50 है त। जोशी एन्ड जिसिआइएलको टार्गेट प्लिज भन्नुभएको छ। जोशी हाइड्रोमा के छ हेरौँ ल। जोशी हाइड्रोको लागि तपाईँको टार्गेट 445को रिजन देखिन्छ। अर्को हाम्रो जिसिआइएलको भन्नुभएको छ। जिसिआइएलमा के छ? रिसेन्ट टाइमको हाई हो, यसमा पनि ठिकै छ त कन्डिसन त, ब्रेकआउट दिएको छ। रिसेन्ट टार्गेट भनेको 535, त्यसपछि 600, 645 टु 60 है त। सर्वोत्तमको टार्गेट मैले अघि पनि मेन्सन गरिहालेँ होइन, सर्वोत्तम रिसेन्ट टाइमको हाईलाई राख्न मिल्छ। एमएलबिएलको सपोर्ट कतिमा होला भन्नुभएको छ। एमएलबिएलको सपोर्ट 1 यही रिजन हो, सपोर्ट 2 360तिर छ है। जिसिआइएलको टार्गेट मैले मेन्सन गरिहालेँ। एनआरएनको टार्गेट सर भन्नुभएको छ। एनआरएनको टार्गेट अहिलेको लागि तपाईँले लगभग प्रेजेन्ट कन्डिसनबाट 1590 आसपासको राख्न मिल्छ है। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. Rai Rudra Singhji, thank you so much हजुरलाई पनि for love reactions. Nepali village channel हजुरलाई पनि thank you so much for love reactions. Jeevan Shresthaji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र रोहन मल्लजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। सो यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ, हजुरहरूले फलो पनि गर्न सक्नुहुनेछ। र पेड ग्रुपको लागि चाहिँ यहाँ दिएको नम्बर 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। Happy trading everyone.